ल, अफिसियली गुड इभिनिङ सबैजनालाई। आजदेखि हामी क्लास स्टार्ट गर्दैछौँ र यो क्लास भनेको हाम्रो म्यानेजरियल इकोनोमिक्स हो। आजदेखि हामी यो क्लास स्टार्ट गरौँ है। त्यही भएर यसको सब्जेक्टको नाम हामी लेखिहालौँ। सब्जेक्टको नाम हाम्रो सब्जेक्ट हाम्रो म्यानेजरियल इकोनोमिक्स रहेछ। म्यानेजरियल इकोनोमिक्स। यसमा हेर्नु न, नामले नै क्लियर छ। अब तपाईँको इकोनोमिक्स भनेको यो नर्मल इकोनोमिक्स होइन। नर्मल इकोनोमिक्स कस्तो हुन्छ, माइक्रो र म्याक्रो इकोनोमिक्स तपाईँले धेरै पढ्नुभयो ब्याचलर लेभलसम्म र धेरै त्यसमा काम त गर्नुभएको छैन होला, होइन? त्यो डेटाहरू हामीले हेऱ्यौँ, अर्को चाहिँ हामीले डिमान्ड सप्लाईको कुराहरू गऱ्यौँ। त्यो सबै भनेको हाम्रो लोवर लेभललाई हो र त्यो हामीले धेरै पढिसक्यो। यो म्यानेजरियल इकोनोमिक्समा हामीले के पढ्नु छ भने तपाईँले फोरकास्टिङ पढ्नुपर्छ, किनभने यसमा हामी के गर्छौँ भने एज अ म्यानेजरको लेभलले अब हामी पढ्नुपर्ने हुन्छ र यसमा हाम्रो लर्निङ एप्रोच चाहिँ फरक हुनेछ। मात्र तपाईँले डिमान्ड सप्लाई गरेर हुँदैन, किनभने हाम्रो क्वेसन पनि त्यही लेभलको सोध्छ। अब हामी के पढ्छौँ भने म्यानेजरियल इकोनोमिक्स अथवा केही प्रफिटमा के फरक हुन्छ, बिजनेस प्रफिट भनेको के हो, इकोनोमिक्स प्रफिट भनेको के हो, अथवा प्रफिट म्याक्सिमाइजेसन भ्यालु कसरी कुनै पनि संस्थाको हामी म्याक्सिमाइज गर्ने हो, किनभने हामी त म्यानेजरको एङ्गलले सोच्ने हो नि त हो। त्यो सबै कुराहरू अब हामीले यसमा चाहिँ हेर्नुपर्ने हुन्छ। अर्को पार्टमा हामी के हेर्छौँ भने फोरकास्टिङका कुराहरू हुन्छ। फ्युचरमा फोरकास्ट गर्यो भने होइन, मान्नु कि आजको दिनमा मेरो फर्म चाहिँ 100 करोडको ट्रान्जेक्सन गर्छ होइन, र भोलिको दिनमा मेरो ट्रान्जेक्सन 200 करोड बनाउनु पर्यो भने मैले चाहिँ के कति काम गर्नुपर्छ र मैले कुन अवस्थामा मैले फिजिबिलिटी स्टडी गर्नुपर्ने हुन्छ, त्यो सबै कुराहरू हामीले यसमा हेर्नुपर्ने हुन्छ। अर्को कुरा के हुन्छ भने जसरी प्रोडक्सन कस्टको कुराहरू गर्छौँ, कस्टिङका पार्टहरू आउँछ, त्यो पनि सर्ट रन गर्यो भने मैले आफ्नो बिजनेस केही दिनको लागि मात्रै चलायो भने कस्तो कस्टिङ हामीले गर्नुपर्छ, लङ रन बिजनेस गर्यो भने कसरी गर्नुपर्छ, त्यो भन्ने कुरामा प्रोडक्सन र कस्ट एनालाइसिसमा तपाईँहरूले के गर्छु भने यो सबै कुरा हामीलाई डिटेलमै पढ्नुपर्ने हुन्छ है त। त्यही भएर अब यो मेन कुरा हामी यसमा के बुझौँ भने यसबाट हामीले सुरुमा के गरौँ भने हाम्रो क्वेसनको प्याटर्न कस्तो हुन्छ, त्यसपछि हामी सिलेबसका कुराहरू गर्छौँ। क्वेसनको प्याटर्नतिर म जान्छु एकैचोटि, सिलेबसभन्दा पहिला पनि क्वेसन प्याटर्न है त, exam question pattern, exam question pattern हेर्नु है। तपाईँहरूको इक्जाममा कस्तो क्वेसन टाइप सोध्छ भन्ने कुरा पहिला हेर्नु पर्यो। हाम्रो सुरुमा ग्रुप ए हुन्छ होइन, र यसमा मैले अर्को कुरा भनेको नर्मल त लेख्नु पर्दैन होला, किनभने तपाईँहरूले त्यो कुरा त सबैले गरेरै आएको हो। हाम्रो कति आवर्सको इक्जाम हुन्छ भन्ने कुरा पनि लेखिदिउँ ल, त्यो पनि लेखौँ न त, किनभने फर्स्ट टाइम गर्दै हुनुहुन्छ। यसमा हाम्रो टाइमिङको कुरा गर्ने हो भने तपाईँको टाइम हुनेछ, अब 3 आवर्सको इक्जाम हुँदैन, खुसीको कुरा हो। अब हाम्रो 4 आवर्सको इक्जाम हुन्छ। यसको इक्जामको आवर्स भनेको 4 आवर्सको हुन्छ। सर हामीले 1 आवर्स दिएको भने किनभने त अब तपाईँले मात्रै याद गरेर हुँदैन, क्रिटिकल एनालाइसिस गर्नुपर्ने हुन्छ, सोचेर बनाउनु पर्ने हुन्छ। त्यही भएर हामीलाई 1 आवर्स बढी दिन्छ। र यसको फुल मार्क्स भनेको त्यही नै हो, 100 मार्क्सको पेपर आउँछ तपाईँहरूको, 100 मार्क्सै हुन्छ। र यहाँ पास मार्क्स भनेको 35ले अब काम चल्दैन, अब पास मार्क्स भनेको हाम्रो 50 चाहिँ हुन्छ है। पास मार्क्स गर्नुभयो भने यो तपाईँले 50 मार्क्सको हाम्रो ल्याउनै पर्छ, अनि मात्र पास भइन्छ। यो भयो हाम्रो जेनरल कुरा होइन। र सब्जेक्ट अहिले हामी पढ्दैछौँ, नभए लेखौँ एमबिएस होइन। लेभल भनेको म यहाँ लेखिदिन्छु, लेभल भनेको मास्टर अफ बिजनेस स्टडी, र यो भनेको हाम्रो फर्स्ट सेमेस्टरको इक्जाम हुन्छ। फर्स्ट सेमेस्टरका हामी पढ्दैछौँ, ठिक छ। र यसको कोड हेर्नुभयो भने सब्जेक्ट कोड, यो सब्जेक्ट कोड हाम्रो कति रहेछ भने 512 हाम्रो के छ भने यो सब्जेक्टको कोड रहेछ। यही कोडले तपाईँले क्वेसन चाहिँ आउँछ। अब ध्यान दिनु होला, अब हाम्रो क्वेसन प्याटर्न हेर्दैछौँ। ग्रुप एमा पहिला हामी ध्यान दिन्छौँ। ग्रुप एमा हामीलाई के सोध्छ?
ग्रुप ए जहिले पनि अब तपाईँहरूको 30 मार्क्सको यो ग्रुप हुनेछ। ग्रुप एमा कति मार्क्सको क्वेसन सोध्छ भने 30 मार्क्सको क्वेसन आउँछ। अब यो 30 मार्क्सको क्वेसन कस्तो टाइपको आउँछ भने पहिला त्यसमाथि ध्यान दिउँ। यो 30 मार्क्समा हामीलाई केस स्टडी सोध्छ र सिचुएसनल एनालाइसिस क्वेसन हामीलाई सोध्ने गरे हुन्छ। यसमा के हुन्छ भने केस स्टडी, यो भनेको कस्तो टाइपको क्वेसन हुन्छ भने case study type question, case study and situational analysis, situational analysis टाइपको तपाईँले क्वेसन यसबाट सोध्नेछ। र यो सिचुएसनल एनालाइसिस भनेको के हो? एउटा प्याराग्राफ दिन्छ, त्यसमा सबै डिटेलहरू राखेको हुन्छ र त्यो डिटेल अनुसारले तपाईँले के गर्नुपर्ने हुन्छ भने त्यो क्वेसन्सहरूको रिप्लाई दिनुपर्ने हुन्छ अथवा केस स्टडी भनौँ न। र यसमा के हुन्छ भने ग्रुप एमा सबै क्वेसन तपाईँले एटेम्प्ट गर्नुपर्छ, एटेम्प्ट अल क्वेसन है। यसमा तपाईँलाई छुट चाहिँ छैन, यसमा एटेम्प्ट अल क्वेसन नै गर्नुपर्ने हुन्छ। Attempt all question, attempt all question. यसमा तपाईँले के हुन्छ भने तपाईँले छुट छैन। र कतिवटा क्वेसन हुन्छ भने दुईटा क्वेसन, दुईटा क्वेसन्स आउँछ र एउटाको वेटेज भनेको कति मार्क्सको हुन्छ भने 15 मार्क्सको हुन्छ। यसरी 15 मार्क्स गरेर दुईटा क्वेसन गरेर हाम्रो कति भयो भने 30 मार्क्सको हाम्रो यो क्वेसन चाहिँ सोधेको हुन्छ। र यसको जेनरल प्याटर्न भनेको कसरी हुन्छ मान्नु कि क्वेसन नम्बर 1 मा एबिसिडी तपाईँले सोध्छ, एबिसिडिई सम्म हामीलाई सोधेको हुन्छ है त। यसरी चाहिँ एउटा क्वेसन हुन्छ र अर्को एउटा क्वेसन गरेर हाम्रो यसरी दुईटा चाहिँ क्वेसन सोधेको हुन्छ र दुइटैको वेटेज भनेको 15 15 मार्क्स गरेर हामीलाई के हुन्छ भने 30 मार्क्सको क्वेसन चाहिँ सोध्छ। यहाँसम्म क्लियर छ? केही सोध्नु पर्यो भने च्याट बक्समा राख्नु होला है त। केही सोध्नु पर्यो भने तपाईँहरूले च्याट बक्समा राख्नु होला, म हेरिरहेको हुन्छु, त्यसलाई म चाहिँ एड्रेस गर्छु है त। ग्रुप एमा यसरी चाहिँ दुईटा तपाईँहरूले क्वेसन सोधेको हुन्छ, यसरी दुईटा क्वेसनको हामी रिप्लाई दिन्छौँ। अर्को हुन्छ हाम्रो बी नम्बर हैन। अब सर के टूमा पनि त्यसरी नै हुन्छ? हो, टूमा पनि एबिसिडी गरेर नै सोध्छ हामीलाई, जसरी ए बीमा के सोधियो भने अर्कै, सीमा अर्कै भनेर। र यो सिचुएसनल एनालाइसिस भनेको केस स्टडी टाइपको, यो तपाईँको कन्सेप्ट एकदमै खतरा हुनुपर्छ, नत्र यो बनाउन चाहिँ गाह्रो हुन्छ होइन। नर्मल यसमा एक दुईवटा थ्योरी लेख्न सक्नुहुन्छ, तर न्युमेरिकल चाहिँ एकदमै स्ट्रङ पोइन्टले सोधेको हुन्छ। केसमा तपाईँले अल्झाउने गर्छ र त्यो केसबाट हामी कसरी चाहिँ सल्युसन गर्छौँ त्यो क्लासमा म तपाईँहरूसँग डिस्कस गर्छु है त। अर्को हाम्रो हुन्छ ग्रुप बीमा। ग्रुप बीमा तपाईँलाई एटेम्प्ट एनी थ्री क्वेसन भनेर सोध्छ र यो भनेको क्रिटिकल एनालाइसिस टाइपको क्वेसन हुन्छ। ग्रुप बी भनेर लेखौँ, ग्रुप बी। ग्रुप बी को वेटेज भनेको तपाईँहरूलाई 45 मार्क्सको हुन्छ। ग्रुप बी को वेटेज भनेको 45 मार्क्स, 3 इन्टु 15 गरेर भन्नाले तिनवटा क्वेसन र एउटाको वेटेज फेरि 15 मार्क्सकै हुन्छ, भन्नाले 45 मार्क्समा हाम्रो ग्रुप बी चाहिँ सोधेको हुन्छ है त। ग्रुप बी चाहिँ सोधेको हुन्छ है। ग्रुप बी चाहिँ हाम्रो कति मार्क्सको हुन्छ भने 45 मार्क्सको हुन्छ, यसमा ध्यान दिनु होला। र यो ग्रुप बीमा हामीलाई कस्तो टाइपको क्वेसन सोध्छ भने यसमा प्रब्लम सोल्भिङ अथवा क्रिटिकल एनालाइसिस भनौँ न है, problem solving slash critical analysis question, critical analysis question चाहिँ सोधेको हुन्छ। क्रिटिकल एनालाइसिस चाहिँ क्वेसन चाहिँ सोधेको हुन्छ र यसमा हामीलाई फेरि एटेम्प्ट एनी थ्री क्वेसन भनेर गर्नुपर्ने हुन्छ। यसमा हामीलाई बढी गर्नु पर्दैन, तिनवटा क्वेसन मात्रै गर्नुपर्ने हुन्छ। एटेम्प्ट एनी थ्री क्वेसन भनेर लेख्नु, एटेम्प्ट एनी थ्री क्वेसन। मैले फेरि भने ह्यान्ड राइटिङमा हल्का कम ध्यान दिनु होला होइन, सुनेर चाहिँ लेख्नु होला। एटेम्प्ट एनी थ्री क्वेसन्स, यसमा तिनवटा क्वेसन तपाईँले गर्नुपर्ने हुन्छ। यसमा एउटा चाहिँ अप्सन हुन्छ है। जसरी मान्नु 3 नम्बरमा हामीलाई जेनरली न्युमेरिकल सोध्छ है।
3 नम्बरमा न्युमेरिकल सोध्छ। 4 नम्बरमा, यसमा पनि हामीलाई न्युमेरिकल नै सोध्छ। 4 नम्बर क्वेसन पनि हाम्रो न्युमेरिकल नै हुन्छ है त। फिफ्थ नम्बर क्वेसन पनि हाम्रो न्युमेरिकल नै हुन्छ, न्युमेरिकल नै हुन्छ जेनरली है। टियुको फेरि प्याटर्न थाहै छ तपाईँहरूलाई। 7 नम्बरमा हामीलाई थ्योरी चाहिँ सोध्छ। अब यहाँ ध्यान दिनु न, एटेम्प्ट एनी थ्री भनेको छ। म तपाईँहरूलाई रिकमेन्ड गर्छु यो तिनवटा चाहिँ गर्नु होला। किन? किनभने न्युमेरिकल गर्नुभयो भने कम मार्क्स काटिन्छ, त्यही भएर न्युमेरिकल चाहिँ गर्दा चाहिँ बेटर होला, होइन? सर, मेरो त थ्योरी पोइन्ट स्ट्रङ छ भने म थ्योरी गर्दा कसो होला? गर्न सक्नुहुन्छ, तर न्युमेरिकल गरेको राम्रो है। यो तिनवटा गर्नु होला। 6 नम्बर चाहिँ छोडिदिनु होला। कोही थ्योरी लभर हुनुहुन्छ भने थ्योरी गर्दा नि केही फरक परेन, हामीलाई तिनवटा क्वेसन त गर्नु छ। जे होस्, एउटा चाहिँ तपाईँले यसमा अप्सन चाहिँ पाउनुहुन्छ। अर्को ग्रुप सी हुन्छ। ग्रुप सीमा हामीलाई पाँचवटा क्वेसन हुन्छ र एउटाको वेटेज भनेको 5 मार्क्सको हुन्छ। फाइभ क्वेसन, एउटाको वेटेज 5 मार्क्स गरेर हामीले कति मार्क्स भयो? 25 मार्क्सको चाहिँ भयो, 25 मार्क्सको भयो। यसरी गरेर 100 मार्क्सको चाहिँ हामीलाई क्वेसन हुन्छ र यसमा पनि हामीलाई एउटा अप्सन दिएको हुन्छ। यसमा पनि एटेम्प्ट यो के हुन्छ भने कन्सेप्ट बेस, जसरी हामी क्वेसन हामी कन्सेप्ट पढ्छौँ नि, हो, त्यो बुझ्ने बेलामा जे जे सानो सानो कुराहरू हुन्छ, त्यसबाट हामीलाई सोध्ने गरे हुन्छ। कन्सेप्ट बेस्ड क्वेसन यो हुन्छ है। यसको नेचर भनेको कन्सेप्ट बेस्ड क्वेसन हामीलाई सोध्छ। कन्सेप्ट बेस्ड क्वेसन भनेर हामीलाई सोध्छ क्वेसन। यो चाहिँ कन्सेप्ट बेस्ड क्वेसनहरू सोध्छ, होइन? यसमा कतिवटा हुन्छ? Attempt any five question, attempt any five questions। कुनै पाँचवटा क्वेसन मात्रै तपाईँहरूले गर्नुपर्ने हुन्छ। र यसमा के हुन्छ भने क्वेसन नम्बर 7मा सुरुमै थ्योरी हुन्छ। सरी है, क्वेसन नम्बर 7मा जेनरली हामीलाई न्युमेरिकल सोध्छ, जेनरली न्युमेरिकल सोध्छ। जेनरली, म फेरि लेखेँ, जेनरली यो फिक्स प्याटर्न छैन 5 नम्बरको लागि, ग्रुप सीको लागि। 8मा, 9मा र 10मा यो सबै हाम्रो थ्योरी नै सोध्छ। यहाँ नि थ्योरी, यहाँ नि थ्योरी हुन्छ, यहाँ नि थ्योरी चाहिँ सोध्ने गरे हुन्छ, होइन? र अर्को चाहिँ 10सम्म भयो, 11 अनि 12, यो पनि हाम्रो थ्योरी नै हुन्छ र यो पनि हाम्रो थ्योरी नै हुन्छ। भनेको मिनिङ के भयो भने एउटा मात्रै न्युमेरिकल अनि चारवटा कमसे कम तपाईँले थ्योरी चाहिँ गर्नुपर्ने हुन्छ, किनभने पाँचवटा क्वेसन गर्नु छ। एउटा चाहिँ तपाईँले जुन थ्योरी आउँदैन, त्यसलाई चाहिँ इग्नोर गरिदिनु होला। म तपाईँले रिकमेन्ड के गर्छु भने यो चारवटा थ्योरी गर्नु होला र एउटा चाहिँ न्युमेरिकल गर्नु होला। सर, यसको नम्बर यताउति हुनसक्छ? हुनसक्छ है, ग्रुप सीमा हुनसक्छ, तर बी र एमा चाहिँ प्राय गरेर जसरी लेखेको छु, त्यसरी नै हामीलाई सोध्ने गरे हुन्छ है त। अब हेरौँ त, हामीले कति मार्क्सको हेऱ्यौँ? 25 मार्क्स र 45 भनेको 70 अनि 30 गरेर हाम्रो यसरी 100 मार्क्सको हाम्रो क्वेसन पेपर हुन्छ। तपाईँले यहाँ ध्यान दिनु होला। हामीलाई के भयो भने अब न्युमेरिकल मात्रै सोध्नु भयो भने सर, न्युमेरिकल र अर्को प्याटर्न कति हुन्छ भने जेनरली हेर्नु त, एउटा 5 मार्क्सको यहाँ न्युमेरिकल फिक्स भयो। 5 अनि 45को यहाँ कति भयो? 50 मार्क्स भयो। 50 मार्क्सको न्युमेरिकल हामीले यहाँ हेऱ्यौँ र यहाँ भनेको यो सबैमा यो 30 मार्क्समा प्योर न्युमेरिकल हुँदैन, त्यो बिच बिचमा थ्योरी पनि हुन्छ। त्यही भएर नलिए पनि मिनिमम चाहिँ कति लिनु भने 15देखि लिएर 20 मार्क्स यहाँ पनि लिन सक्नुहुन्छ प्योर न्युमेरिकलको। अब ध्यान दिनु त, कति भयो त? 15 यो पनि जोड दिनुभयो भने सालाखाला मैले एभरेजमा 20 जोडेँ भने अराउन्ड 70 मार्क्सको हाम्रो न्युमेरिकल हुन्छ अराउन्ड है। त्यही भएर नभए म यहाँ लेखिदिन्छु, न्युमेरिकल हाम्रो क्वेसनको दुईटा पाटो भयो, होइन?
क्वेसन्सको दुईटा पाटो भयो, एउटा न्युमेरिकल, अर्को चाहिँ हाम्रो थ्योरी, हैन। न्युमेरिकल अराउन्ड कतिको सोध्ने भयो भने न्युमेरिकल अराउन्ड 65 देखि लिएर कतिसम्म 75 मार्क्ससम्म जान्छ न्युमेरिकलको पोर्सन। भन्नाले थ्योरी कतिको सोध्ने गर्छ भने थ्योरी पार्ट हेर्नुभयो भने हाम्रो कतिको आयो 35 देखि लिएर 25 मार्क्ससम्म हाम्रो के हुन्छ भने प्योर थ्योरी चाहिँ सोध्ने गरे हुन्छ। यो हो हाम्रो क्वेसनको प्याटर्न, यसो एनालाइसिस गर्ने है त। यस्तो टाइपको हामीलाई क्वेसन चाहिँ सोध्छ। यहाँसम्म केही छ भने सोधौँ, अदरवाइज हामी अगाडि बढौँ है, अदरवाइज अगाडि बढौँ। अब सर हामीले के रेफर गर्नुभन्दा पहिला पनि अब हामी के गरौँ भने यसको सिलेबसमा हेरौँ। सिलेबस म तपाईँको टियुकै डाउनलोड गरेर राखेको छु, त्यही नै सेयर गरिदिन्छु हजुरहरूलाई। यो भनेको सिलेबस भनौँ न, सिलेबस अब हामी डिस्कस गर्छौँ। यहाँ लेखेकै छ, म सेयर गरिदिन्छु, यो लेख्नु पर्दैन तपाईँहरूले, म ग्रुपमा सेयर गरिदिन्छु अथवा पर्सनली छ भने म सेयर गरिदिन्छु है त। यहाँ ध्यान दिनु होला, यहाँ ध्यान दिनु होला है। अब यो सेयर गर्नुभन्दा पनि कसैलाई पर्सनली चाहियो भने मेरो नम्बरमा यो तपाईँले मेसेज गर्न सक्नुहुन्छ 9864203734 मा। भाइबर वाट्सएप बोथ एभाइलेबल छ, तपाईँले गर्नुहुन्छ, म पठाइदिन्छु है त। यहाँ ध्यान दिनु होला, हाम्रो इको म्यानेजरियल इकोनोमिक्सको अब हामी त्यसको डिटेलमा हामी सिलेबस हेर्दैछौँ। यही कुरा के लेख्नु म तपाईँहरूलाई सेयर गरिदिन्छु। यहाँ ध्यान दिनु त, म्यानेजरियल इकोनोमिक्समा हामीलाई यो सबै कुरा हामीले गरिसक्यौँ। यसको मेनमा के जाऊँ भने ल हामीलाई मेन कुरा के ध्यान दिनु छ भने यो कोर्सको अब्जेक्टिभ के हो, तपाईँले टियुले तपाईँहरूबाट के एक्सपेक्ट गर्छ भने यहाँ ध्यान दिनु होला। टेक्निक अफ तपाईँसँग यस्तो टुल र टेक्निक्स हुनु पर्यो इकोनोमिक्समा जुन चाहिँ एप्लिकेबल फर म्यानेजरियल डिसिजन मेकिङमा तपाईँलाई काम लाग्छ होइन। डिसिजन मेकिङ क्षमता तपाईँले यो सब्जेक्ट पढ्नुभयो भने तपाईँलाई डेभलप गरिदिन्छ हो, तर रियलमा बुझेर गर्नुभयो मात्रै, नत्र एक्जाम पास हुनलाई के छ, म तपाईँलाई टेक्निक दिइहाल्छु, त्यति क्वेसन गरेर जानुभयो भने सक्नुहुन्छ, त्यो समस्या भएन। तर तपाईँले बुझ्नु पर्यो, किनभने इकोनोमिक्स भनेको हामीलाई घरमा पनि पर्सनल इकोनोमिक्स पनि हामीले गर्नुपर्छ, कर्पोरेट इकोनोमिक्स पनि हामी गर्छौँ होइन। त्यही भएर यो हल्का बुझेरै जाँदा चाहिँ बेटर। अब कोर्स डिटेलमा हेर्नुभयो भने हाम्रो कोर्सको के के पार्ट छ भने ध्यान दिनु त, यो फर्स्ट च्याप्टरबाट होइन, फर्स्ट च्याप्टरबाट इन्ट्रोडक्सन टु हामीले के पढ्छौँ भने म्यानेजरियल इकोनोमिक्सको इन्ट्रोडक्सन पार्ट हामी पढ्छौँ र यहाँबाट हाम्रो न्युमेरिकल चाहिँ हुन्छ। त्यही भएर यो च्याप्टरबाट हामीलाई 5 देखि लिएर 15 मार्क्ससम्म सोध्न सक्छ, 5 देखि लिएर 15 मार्क्ससम्म सोध्न सक्छ। सर यसको न्युमेरिकल र थ्योरी मात्रै हुन्छ कि न्युमेरिकल पनि हो र यो थ्योरी पनि हो? एन प्लस टी मैले लेखिदिएँ। एन भनेको न्युमेरिकल, थी भनेको थ्योरीबाट पनि हाम्रो सोध्ने गरे हुन्छ। त्यही भएर यो इन्ट्रोडक्सन टु म्यानेजरियल इकोनोमिक्समा हामीले 5 देखि लिएर 15 मार्क्सको हामीलाई गर्नु छ। यसमा मेन कभरेज एरिया के हुन्छ भने ध्यान दिनु होला। यसको कभरेज एरिया भनेको हाम्रो बिजनेस प्रफिट होइन, इकोनोमिक प्रफिटमा के डिफरेन्स छ, अर्को थ्योरी अफ फर्म चाहिँ हामी पढ्छौँ होइन, यसमा प्रफिट म्याक्सिमाइजेसनका कुराहरू गर्छौँ, अर्को जेनरल कन्सेप्टको कुरा, कन्सेप्ट र स्कोप अफ म्यानेजरियल इकोनोमिक्सको कुरा गर्छौँ होइन, र यो च्याप्टर हाम्रो सकिन्छ। त्यही भएर यसको वेटेज हेर्नुभयो भने 5 देखि लिएर 15 मार्क्स तपाईँले दिन सक्नुहुन्छ। अर्को हामी च्याप्टर पढ्छौँ युनिट 2मा डिमान्ड एन्ड फोरकास्टिङ। डिमान्ड र फोरकास्टिङ एनालाइसिस पनि हाम्रो के हुन्छ भने न्युमेरिकलको लागि त्यति नै महत्त्वपूर्ण छ। त्यही भएर यसको वेटेज गर्नुभयो भने 5 देखि लिएर 15 मार्क्सको यहाँ पनि हुन्छ। यो पनि के हो भने न्युमेरिकल प्लस थ्योरी दुइटैको लागि यो के हुन्छ भने इम्पोर्टेन्ट छ। त्यही भएर एन प्लस टी मैले लेखिदिएँ है त। यो पनि हामीले धेरै कुराहरू यसमा पढ्नुपर्छ, जसरी डिमान्ड फोरकास्टिङ हामी किन गर्छौँ, त्यसको सिग्निफिकेन्स के छ, महत्त्व के छ भनेर। जसरी आज तपाईँले खर्च गर्नुभयो, कुनै कम्पनीको म्यानेजर हुनुहुन्छ भने त्यो म्यानेजरमा आज तपाईँले 100 करोडको ट्रान्जेक्सन छ भने भोलिको दिनमा तपाईँले एक्जिक्युटिभले बोलाएर भन्छ, ल तपाईँ त म्यानेजर हुनुहुन्छ, तपाईँ मलाई भन्नु अब आउने 2 वर्षमा कति खर्च होला, यो प्याटर्नल हो, त्यो एनालाइसिस गर्नु पर्यो भने मैले के गर्छु भने फोरकास्टिङमा मैले एनालाइसिस गर्नुपर्छ र त्यो फोरकास्टिङको डिफ्रेन्ट मेथडहरू हामीलाई दिएको रहेछ। मार्केटमा गएर सर्वे मेथड गर्ने कि मार्केटको एक्सपेरिमेन्ट गर्ने कि time series analysis, statistical tools use गर्ने कि रिग्रेसन एनालाइसिस कि ब्यारोमेट्री टेक्निक युज गर्ने, के गर्छौँ त्यो सबै कुरा हामीले डिटेलमै पढ्नुपर्ने हुन्छ र कुन टेक्निकबाट के कसरी निकाल्छ भन्ने कुरा हामीले के गर्छौँ भने यो क्लासमा चाहिँ हेर्नेछौँ। र लास्टमा हामी के गर्छौँ भने र यसको युज चाहिँ डिफ्रेन्ट इलास्टिसिटी पनि पढ्नुपर्ने हुन्छ। इलास्टिसिटी अफ डिमान्ड जुन पढ्नु भएको छ नि हो, त्यो सबै इलास्टिसिटी अफ डिमान्डलाई हामी यहाँ डिटेलमा एनालाइसिस गर्छौँ र त्यो इलास्टिसिटी अफ डिमान्डले हामीलाई बिजनेस डिसिजनमा कसरी हेल्प गर्छ भन्ने कुरा पनि हामी यो च्याप्टरमा हेर्छौँ। र लास्टमा हामी लिमिटेसन अफ फोरकास्टिङ, फोरकास्टिङको के के लिमिटेसनहरू छ, के के कमजोरीहरू छ भने हेरेर यो च्याप्टरलाई लास्टमा हामी बाई बाई गर्छौँ। अर्को आउँछ हाम्रो च्याप्टर 3। अर्को भनेको हाम्रो च्याप्टर भनेको 3 हो र यो 3 भनेको हाम्रो एकदम सर्ट च्याप्टर रहेछ, त्यति लङमा छैन यो, त्यति टाइम पनि हुँदैन। यसमा भनेको न्युमेरिकल चाहिँ सोध्ने गरे हुन्छ 5 देखि लिएर, यसको पनि वेटेज भनेको 15 मार्क्ससम्म भनौँ न, जेनरली 5 मार्क्समा सोध्छ है, जेनरली 5, यहाँ 5 देखि 10 नै गरौँ ल। जेनरली 5 मार्क्समा हामीलाई सोध्छ र यहाँबाट पनि थ्योरी प्लस न्युमेरिकल दुइटै सोध्न सक्छ, एन प्लस टी भनेर लेखौँ है। यसमा जसरी सर्ट रन प्रोडक्सनका कुराहरू, लङ रन प्रोडक्सन फङ्सनका कुराहरू, त्यो सबै हामीले के गर्छौँ भने कब डुग्लस प्रोडक्सनका कुराहरू हामी यसमा गर्छौँ र यो जेनरली यो नै सोध्ने गरे हुन्छ। अर्को चाहिँ हामी लर्निङ कर्भको कुरा गर्छौँ होइन, जसरी लर्निङ गरेपछि कस्तो मान्छेहरू एक्सपिरियन्स हुँदै जान्छ र त्यसले के हुन्छ भने काममा कसरी असर पर्छ भने होइन, भ्यारिएबल र भ्यारिएबल इनपुटको कुराहरू त्यो हामी च्याप्टर केमा गर्छौँ भने 3मा गर्छौँ। त्यही भएर यो पनि हामीले पढ्नुपर्ने हुन्छ। अर्को र सबैको हेर्नु न, यहाँ हामीले आवर पनि लेखेको छ, लेक्चर our कति जान्छ हो। सबभन्दा बढी इम्पोर्टेन्ट भनेको च्याप्टर चाहिँ 4 रहेछ। यसमा कमसे कम 15 मार्क्समा सोध्छ, 15देखि लिएर 20 मार्क्ससम्म त पक्का हो। 15देखि लिएर 20 मार्क्स यो च्याप्टरबाट हामीलाई सोध्छ र यो भनेको प्योर हाम्रो न्युमेरिकल चाहिँ सोध्छ। न्युमेरिकल र कन्सेप्चुअल हामीलाई सोध्यो भने थ्योरी त सोधिहाल्छ नि होइन, थ्योरी त 5 मार्क्समा छ, त्यो त जुन च्याप्टरबाट हामीले पिकअप गर्न सक्छ त्योले है त। यसमा हामीलाई डिफ्रेन्ट मार्केटको कुरा गर्छौँ, जसरी पर्फेक्ट मार्केट, ओलिगोपोली मार्केट भयो भने होइन। अर्को चाहिँ हामी स्ट्राटेजिक बिहेभियर अथवा गेम थ्योरीको कुराहरू गर्छौँ अथवा प्राइसिङ टेक्निकमा के के आउँछ त्यो कुरा गर्छौँ होइन। त्यसपछि इकोनोमिक्स अफ डिस्क्रिमिनेसनको कुराहरू गर्छौँ। त्यही भएर यो च्याप्टर एकदमै इम्पोर्टेन्ट रहेछ र यो च्याप्टरबाट हामीलाई राम्रो वेटेजको सोध्छ भनेर यो च्याप्टर चाहिँ हामी पढ्छौँ, त्यही डिटेलमा नै पढ्छौँ। र यहाँ पनि लेखेको छ हेर्नु न, टियुले पनि भन्छ कमसे कम 14 आवर्स लगाएर यो लेक्चर चाहिँ पढ्नु होला है त। अर्को हामीलाई फिफ्थ नम्बरमा रिस्क एनालाइसिस पढ्नुहोस्। फिफ्थ नम्बरमा के पढ्नु छ भने रिस्क एनालाइसिस भनेको प्योर थ्योरी च्याप्टर रहेछ, प्योर थ्योरिटिकल यो च्याप्टर छ, इम्पोर्टेन्ट छ, थ्योरीको लागि यो इम्पोर्टेन्ट नै हो। त्यही भएर यो प्योर न्युमेरिकल होइन, प्योर थ्योरी च्याप्टर हो, प्योर थ्योरी नै सोध्छ। र यसको वेटेज भनेको 5 मार्क्सदेखि लिएर 10 मार्क्स नै राखौँ, त्यो बढी नराखौँ होइन। त्यही हिसाबले हामीलाई रिस्क भनेको के हो, अनसर्टेन्टी भनेको के हो, त्यसपछि रिस्कको एटिट्युडमा हामी जान्छौँ भने युटिलिटी थ्योरी अथवा रिस्क एभर्सनका कुराहरू गर्छौँ, को मान्छे रिस्क लिन्छ को लिँदैन होइन, रिस्क टेकर कसरी हुन्छ, रिस्क गिभर कस्तो हुन्छ, त्यो कुराहरू हामी यसमा चाहिँ के गर्छौँ भने एनालाइसिस चाहिँ गर्छौँ है त। र लास्ट च्याप्टर भनेको हाम्रो market efficiency and role of गभर्मेन्टका कुरा गर्छौँ। यो दुइटै हाम्रो इम्पोर्टेन्ट रहेछ, यो पनि वेटेज गर्नुभयो भने 5देखि लिएर 15 मार्क्स नै हो। यो पनि हाम्रो के को थ्योरी न्युमेरिकल दुइटै सोध्छ। एन प्लस टी मैले लेखेँ, एन भनेको थ्योरी, टी भनेको होइन, टी भनेको थ्योरी, एन भनेको न्युमेरिकल हो भनेर बुझ्नु होला है त। यसरी हामीले यो च्याप्टरमा पनि हामीले मार्केट इफिसियन्सीको कुरा गर्छौँ, मार्केट फेलियर कसरी हुन्छ अथवा गभर्मेन्ट फेलियर कसरी हुन्छ होइन, जसरी अहिलेको गभर्मेन्ट छ यो सक्सेस कसरी हुन्छ, फेलियर कसरी हुन्छ होइन, त्यो कुरा पनि हामी गर्छौँ है त। त्यसमा हामीले पढ्नुपर्ने हुन्छ। कुनै पनि मान्नु कि तपाईँले गभर्मेन्ट रोलमा जानुभयो, ब्यालेन्स जस्तै तपाईँले कसरी गभर्मेन्टलाई सक्सेस गर्नुहुन्छ, त्यसका केही थ्योरीहरू छ, त्यो पनि हामी हेर्छौँ। रेगुलेसन अफ इन्टरनेसनल कम्पिटिसन पनि हामी हेर्छौँ होइन। त्यो प्रब्लम के के हुन्छ, त्यसका असरहरू के के छ, सबै कुराहरू, गभर्मेन्ट फेलियरको कुराहरू, त्यो सबै हामीले चाहिँ के हुन्छ भने हामी चाहिँ यसमा स्टडी गर्छौँ है त। अब रेफरेन्सको कुरा गर्नुभयो भने यसको भन्दा पनि हामी के गर्छौँ त्यो चाहिँ यहाँ ध्यान दिउँ है। हामी कुन पब्लिकेसनको पढ्ने बुक अथवा हाम्रो क्लासको कभरेजमा के के आउँछ भन्ने कुरा यहाँ हामी लेखिदिन्छौँ। यो चाहिँ लेख्न सक्नुहुन्छ है त। हाम्रो कभरेज के हुन्छ, क्लास कभरेज को कुरा गरौँ। क्लास कभरेजमा म तपाईँले के गराउँछु भने फर्स्टमा हामीले के गर्छौँ भने अस्मिता पब्लिकेसनको बुकको, अस्मिता पब्लिकेसनकै हामी बुक पनि यसको दुइटै हामीले बुक पनि टेक्स्ट बुक पनि यसकै रेफर गर्छौँ। बुक पनि यसकै हुन्छ। बुकको क्वेसन मैले गराउनु पर्यो भने यसकै बुकको क्वेसन्सहरू गराउँछु। र अर्को के हुन्छ भने ओल्ड is gold चाहिँ यसकै हुन्छ है। Old is gold, old is gold both चाहिँ कभर हुन्छ। यो बोथ कभर हुन्छ है। हाम्रो क्लासमा बोथ कभर हुन्छ। सर सबै बुकको चाहिँ गर्न सकिन्छ, अब टाइम छ र बोथ कभर हुन्छ। बुकको सबै गर्न सकिँदैन तर ओल्ड is गोल्डको सबै गर्न सकिन्छ। र बुकको हामी कस्तो टाइपको क्वेसन लिन्छ भने जसरी जुन टाइपको क्वेसन हाम्रो ओल्ड is गोल्डमा कभर छैन त्यो गर्नै पर्छ, किनभने टियुको त भरोसै नगर्नु होला। टियु भनेको टोटली अनएक्सपेक्टेड हो। हामी जे पढेर जान्छौँ होइन त्यही छोडेर अर्को सोधिदिन्छ। त्यही भएर हामीले सबै पढ्नै पर्छ, सुकै छैन होइन। सर्टकटमा कोही भन्नुहुन्छ भने म सिकाइदिन्छु भने त्यो उसको प्रब्लम हो, तर मैले बुझेअनुसार, किनभने 10 वर्षदेखि म पढाउँदैछु, म टियुलाई त्यसरी नै हेर्छु र तपाईँले पनि अब त बुझिसक्नु भयो होला टियुको प्याटर्न होइन, अब मास्टरसम्म पुगिसक्नु भएको छ। एउटा चाहिँ यो हुन्छ। अब सर हामीले के एक्स्ट्रा बुकै पर्चेस गर्नुपर्छ, के के गर्नुपर्छ? हो, ओल्ड is gold चाहिँ पर्चेस गर्नु, बुक चाहिँ तपाईँले बुकको सट्टा म तपाईँले बरु नोट प्रोभाइड गरिदिन्छु, क्लास नोट म दिन्छु। क्लास नोटमै सबै कुरा कभरेज हुन्छ। क्लास नोट्समा तपाईँले पाउने भनेको थ्योरी हो, थ्योरी हुन्छ होइन। अर्को चाहिँ न्युमेरिकल हुन्छ, न्युमेरिकल होइन, यो पनि प्र्याक्टिकल हामीलाई सोध्छ होइन, यो पनि हामीलाई न्युमेरिकलमा प्र्याक्टिकल क्वेसनहरू हुन्छ र यो म क्लासमै कभर गर्छु है त। यो दुईटा पनि हाम्रो के हुन्छ भने कभरेज हुन्छ। तपाईँले एक्स्ट्रा चाहिँ के गर्नु पर्दैन, एफोर्ट लगाउनु पर्दैन। रेगुलर क्लास चाहिँ एटेन्ड गरिदिनु भयो भने तपाईँले मजाले चाहिँ सक्नुहुन्छ है त। यति भन्दै मलाई लाग्छ आजको क्लास यही नै गरौँ। आज मैले तपाईँलाई क्वेसन प्याटर्न हामी के के कभर गर्छौँ, बरु क्वेरी छ भने राखौँ होइन। क्वेरी राख्नु पर्यो भने म तपाईँलाई अनम्युट गरिदिउँ, म तपाईँलाई अनम्युट पनि गरिदिन्छु होइन, राख्नु पर्यो भने राख्नु। ल, र हाम्रो क्लास कहिलेसम्म जान्छ भन्ने कुरा सोध्नुभयो भने हाम्रो क्लास चाहिँ इक्जामसम्म हुन्छ, क्लास इक्जामसम्म हुन्छ है, class up to exam, class up to इक्जामसम्म हुन्छ। ठिक छ, आजलाई यति नै राखौँ। भोलिदेखि मैले फेरि भने यही टाइममा म तपाईँहरूलाई के गर्छु भने डिटेलमै अब कोर्सतिर हामीले जानुपर्ने हुन्छ है त। त्यही भएर कोर्सलाई यति नै राखौँ। ल, thank you है। भोलिबाट कोही साथीहरू छ भने रिकमेन्ड गरिदिनु होला। बस्नु, 2-4 दिन पहिला बस्नु, हेर्नु होइन। ए ल, thank you सबैजनालाई, बाई बाई, टेक केयर।